स्वाभाविक रूपमा उत्साहित हुन्छ, खुसी लाग्छ त्यो आफ्नो ठाउँमा छ। तर यो उत्साहका साथसाथ म अत्यन्त गम्भीर भएको छु, किनकि अहिले मलाई निर्वाचनको प्रचार प्रसारको दौरानमा तनहुँ 1 नम्बर क्षेत्रका विशेष गरी गरिबीको रेखामुनि रहेका अत्यन्त दुःख र कष्टको जीवनयापन गरेका दिदीबहिनी दाजुभाइहरू, सुकुम्बासी, मजदुर, दलितको ठुलो माया र भरोसा, माया गरेको र म प्रति भरोसा राखेको पाएको छु। अत्यन्त मलाई अब संवेदनशील बनाएको छ। भोलि मैले कति काम गर्न सक्छु, कति ती घर बस्तीहरूमा फर्केर आएर मैले ती बस्तीहरूको दुःखलाई बुझेर काम गर्न सक्छु। म अत्यन्त गम्भीर भएको छु र धेरै कुरा गर्न पर्नेछ। एकातिर जिल्ला स्तरको कुरा, गाउँ स्तरको कुरा गर्दा पनि अर्कोतिर राष्ट्र अहिले अत्यन्त सङ्कटमा छ। अहिलेका विशेष गरी यो माओवादीकाले गरेको निर्णयले गर्दा पनि मुलुक अत्यन्त अप्ठ्यारो परिस्थितिमा जाँदै गरेको देखिन्छ, किनकि अहिलेको सायद पहिलो सम्भवतः निर्वाचन हो जुन बेला जनताले अत्यन्त ठुलो सहभागिता जनायो। अहिलेको यो दोस्रो संविधान सभाको निर्वाचनमा आतङ्क थियो, डर थियो, कति बम पड्केका थिए होइन, त्यसको बावजुद पनि हजारौँको सङ्ख्यामा गाउँ वडा गाउँ गाउँका हरेक बुथमा महिलाहरूको व्यापक सहभागिता र हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सहभागिता भएर यो जुन अहिलेसम्मकै निर्वाचन आयोगको दिएको चाहिँ डाटा अनुसार चाहिँ सबैभन्दा बढी प्रतिशतमा मत खसेको भन्ने अवस्थामा एउटा चाहिँ जिम्मेदार राजनीतिक दलको हैसियतले जनताले गरेको निर्णयलाई स्वीकार गर्नुपर्ने, किनकि हिजो संविधान सभाले गर्न जुन चाहिँ निकास देशलाई दिनु पर्थ्यो त्यो निकास दिन नसकेको अवस्थामा जनता अत्यन्त चिन्तित थिए, दुखित पनि थिए। तर अहिले जनता जब उत्साहित भएर सडकमै हामी राजनीतिक दललाई साथ दिइरहेको अवस्थामा त्यो जनताको अभिमतलाई, जनताको विश्वास र भरोसालाई हामीले सम्मान गर्न अलावा जुन चाहिँ कुराहरू ए माओवादीबाट आइरहेको छ यसले मुलुकलाई ठुलो चाहिँ अप्ठ्यारोमा पार्ने र फेरि मुलुकलाई असहज वातावरण लान सक्ने सङ्केत भएको कारणले म आग्रह गर्न चाहन्छु ए माओवादीलाई जनताको चाहना अनुसार शान्ति प्रक्रियामा ल्याएर पहिलो संविधान सभाको निर्वाचन मार्फत संसदमा पुर्याएर चाहिँ राज्यको नेतृत्व गर्न अवसर पाएको पार्टी हो। 64को संविधान सभाको निर्वाचन कुन अवस्थामा भएको थियो, कुन प्रकृतिमा, कुन प्रवृत्तिमा भएको थियो सबलाई थाहा छ। अब घटनामा संलग्न ए माओवादी नै हुन् त्यतिखेरका माओवादीहरू र अहिलेको निर्वाचन कुन प्रकृतिबाट भएको छ सबलाई थाहा छ। यसको अवस्थामा किन यो उनीहरू गर्न खोज्दैछन्, यो पनि यसले मलाई गम्भीर चिन्तित तुल्याएको छ। र अब कुनै पनि अवस्थामा संविधान सभा मार्फत देशलाई निकास दिनु अनिवार्य छ, यो देश जोगाउने हो भने। र यिनै कुराहरू पुरा गर्नको लागि अहिले मलाई अब एउटा एक किसिमको चाहिँ गम्भीर हुन्छ नि मनमा त्यो किसिमको सोचहरू आइरहेको छ, अब भोलि कसरी अगाडि बढ्ने भन्ने कुरा।